नमस्कार, यति बेला हामी सर्लाही क्षेत्र नम्बर 4 मा छौँ र प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमै यहाँ हामी फिल्ड रिपोर्टिङ गर्दै आइपुगेका छौँ र यति बेला हामीसँग पूर्व मान्य शिवपुजन यादव हुनुहुन्छ र शिवपुजन यादवको सन्दर्भमा हाम्रो अध्यक्षजीले शिलापत्र पनि लेख्नु भएको थियो। उहाँलाई खास गरी यो क्षेत्रको एउटा किङ मेकरको रूपमा उहाँले प्रेजेन्ट गर्नुभएको थियो। खास गरी यहाँ कसले चुनाव जित्छ, कसले हार्छ अथवा आफै आफ्नै उम्मेदवारले जित्ने जिताउने भन्ने सन्दर्भमा चाहिँ उहाँको भूमिका अहम हुन्छ, विशेष हुन्छ भनेर भनिन्छ। यही बारे र समग्र सर्लाही क्षेत्र नम्बर 4 को आगामी सिनारियोको सन्दर्भमा कुराकानी गर्नका लागि यति बेला हामीसँग शिवपुजन यादव हुनुहुन्छ। यहाँलाई शिलापत्रमा स्वागत छ।
ल धन्यवाद।
के छ माहौल यहाँको अहिले?
अहिलेको माहौल त यहाँ ठिक छ हाम्रो। अहिले त हामी एमाले कम्युनिस्ट पार्टीमा हामी छौँ। हामीको माहौल अहिले एकदम राम्रो छ। चुनाव पनि यहाँ हामी अहिले जेनजी उम्मेदवार अवनीश कुमारलाई लडाएको छु। उहाँ हाम्रो छोरा हुनुहुन्छ। चुनाव उहाँ जित्नुहुन्छ भने मलाई म ढुक्क भएर एकदम घुमिरहेको छु। जनता जनार्दन घर घरमा दैलो घरमा भोट माग्दैछु। तर चुनाव जित्छ भने मलाई विश्वास पनि छ।
एउटा रोचक कुरा भनेको उहाँको अहिले छोरा जो जेनजी हुन् उनी चाहिँ उम्मेदवार छन् र उहाँको छोरी पनि मधुमाला कुमारी होइन स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। अघिल्लोपल्ट उहाँले 12,000 भन्दा बढी भोट पनि प्राप्त गर्नुभएको थियो र यो सन्दर्भलाई लिएर पनि उहाँलाई धेरैले विशेष महत्त्वका व्यक्तित्वको रूपमा हेर्छन् यो क्षेत्रमा। त्यस कारणले यसपालि के चुनाव एमाले जित्छ यो क्षेत्रबाट?
यो क्षेत्रबाट एमाले नै चुनाव जित्छ। यसभन्दा पहिला पनि गत 79 सालमा जुन चुनाव भएको छ, मधुमाला कुमारी यादवलाई मैले स्वतन्त्र उम्मेदवार लडाएको थियो। उहाँले मत काट्नु भएको थियो, 14,622 मत काट्नु भएको थियो। त्यो मत कायम हो, हाम्रो बढ्या छ, घटेको छैन। त्यसै कारण मलाई विश्वास छ कि फेरि उहाँ मधुमालाको जुन भोट परेको छ, उहाँ अहिले पनि भोट बढ्या छ। त्यो जेनजी उम्मेदवार हाम्रो जुन अवनीश कुमार यादव छ, उहाँले पाउनुहुन्छ। मलाई एकदम ढुक्क भएर विश्वास गरेर म उहाँलाई फेरि चुनाव लडाएको छु एमाले पार्टीबाट, सूर्य छापबाट।
अनि मधुमाला कुमारीलाई चाहिँ किन उठाउनु भएको स्वतन्त्र?
किनकि अब भाइलाई त पनि सहयोग हुनु पर्यो नि। चुनावको दिनमा भाइलाई सहयोग गर्नको लागि ऊ पनि भोट माग्दैछ, चुनावको लागि सहयोगको लागि उठाएको छु।
अघिल्लो निर्वाचनमा अमरेश कुमार सिंहले स्वतन्त्र जित्नु भएको थियो। यसपालि उहाँ झन् यत्रो माहौल भएको घन्टी पार्टीबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी चुनाव चिन्हबाट उठ्नु भएको छ। उहाँले म चुनाव जित्छु भनिराख्नु भएको छ नि।
उहाँको यहाँ तपाईँहरू पनि यो क्षेत्रमा घुमेर हेर्नुहोला, चुनाव जितेपछि उहाँ जनताको सम्पर्कमा हुँदैन, जनताको उहाँ टेलिफोन पनि उठाउनुहुन्न, जनता उहाँलाई चाहेको छैन। मात्र एउटा यो हाम्रो अहिले बालेन शाहको नाउँमा आएर उहाँलाई केही भोट दिने मान्छे अनि धेरै जसको भोटै छैन त्यस्तो त्यस्तो मान्छे उहाँलाई सहयोग गरेर हल्ला मात्रै हो, उहाँको चुनाव जित्ने कुनै आधारै छैन।
त्यसो भए यसपालि प्रतिस्पर्धा चाहिँ को को बिच हुन्छ त?
अहिले प्रतिस्पर्धा हामीले नेपाली काङ्ग्रेस र अमरेश कुमार सिंह छ। हामी अहिले केही भन्न सक्दैन। तपाईँहरू पनि यो क्षेत्रमा घुमेर गाउँ गाउँ गएर वाडा वाडामा गएर कम्तीमा पत्ता लगाउनुपर्छ वास्तवमा भोट कसको साथमा छ। जनता जनार्दन भगवान हुन्छ, उहाँले जसले मत दिन्छ त्यही मान्छे जित्छ भने मलाई म पनि जनताको काम गरिरहेको छु, राजनीति खट्छु। म कसैलाई पैसाको लोभमा प्रलोभनमा होइन, जनताको मैले सेवा गर्छु। त्यो आधारले मलाई जनताले फेरि भोट दिन्छ। अवनीश कुमार यादवलाई सूर्य छापै जित्छ भन्ने मलाई पूर्ण विश्वास छ।
को हो त पहिलो? अमरेश कुमार यादव पहिलो,
होइन, अमरेश कुमारको पहिलो, अब अमरेश कुमार थर्डमा जान्छ,
दोस्रो को?
दोस्रो तेस्रो अब त्यो त जनताले देखाउँछ नि त।
यसपालि तपाईँहरूलाई जेनजी उम्मेदवारलाई, तपाईँको छोरालाई किन जिताउने त जनताले? यहाँको जनता
यहाँको जनता किन जिताउनु कि जेनजीको माग छ देशमा। अहिले यो 23 र 24 गतेको जुन घटना भएको छ त्यो त जेनजीको ले गराएको हाम्रो मागको, उहाँको जुन विकासको लागि, भ्रष्टाचारी बन्द गर्नको लागि जो जेनजी उम्मेदवारको लागि हामी लडाएको छौँ। जेनजी उम्मेदवार यसै कारण छ कि जनताले जेनजीले पनि चाहेको छ कि जेनजी उम्मेदवार हुनुपर्छ, युवा हुनुपर्छ। त्यसै कारण युवा पनि छ, जेनजी पनि छ। अब देशभरमा सबभन्दा सानो अवनीश कुमारै हो जेनजीमा। त्यसै कारण म उहाँलाई लडाएको छु। मलाई विश्वास पनि छ कि भोट उहाँले पाउनुहुन्छ भन्ने एकदम म ढुक भएर बसेको छु।
तपाईँहरूकै पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि जेनजीलाई मारेको भनेर दमन गरेको भन्ने आरोप पनि लागेको छ। यस्तो यसलाई चाहिँ कसरी तपाईँ जवाफ दिनुहुन्छ?
अब कुनै हामी प्रधानमन्त्रीजीसँग मेरो त त्यति पहिला त म नेपाली कम्युनिस्ट पार्टीमा थिएँ, त्यसै कारण अहिलेसम्म उहाँसँग मेरो केही कुरा पनि भएको छैन। उहाँ हाम्रो भोट यहाँको जनताको जनार्दनको जो 14,622 मत छ, उहाँको एमाले यहाँ अलिकति एमाले कहिले पनि लडेको पनि छैन, क्यान्डिडेटै पाएको थिएन एमाले यो क्षेत्रमा। यसैपालि हाम्रो सर्लाहीमा 4 नम्बर क्षेत्रमा एमालेको हाम्रो सङ्गठनको भोट जो छ उहाँहरूलाई खुसी लागेको छ कि वास्तवमा यसपालि हामी कहिले पनि सूर्य छापमा मतै हालेको थिएन, तर यसपालि मत हाल्छु, त्यसै कारण हामी ढुक्छौँ कि एमालेको जति सङ्गठनको भोट छ हामीले नै पर्छ भन्ने म विश्वास पनि गरिराखेको छु।
अब नेपाली काङ्ग्रेसले अब आगे भावी प्रधानमन्त्री गगन थापा भनेर अगाडि सारेको छ, यो क्षेत्रले प्रधानमन्त्री पाउँदैछ भने अब नयाँ उम्मेदवारलाई भोट किन हाल्ने भन्ने पनि त जनता मनोविज्ञान होला नि त, यसलाई कसरी जवाफ दिनुहुन्छ?
यहाँ नेपाली काङ्ग्रेसको भोटै छैन। नेपाली काङ्ग्रेसको भोट भयो भने यहाँ यसभन्दा पहिला 79 सालमा तपाईँको 20,000 मत अमरेश कुमार सिंहले काट्नु भएको छ, स्वतन्त्र उम्मेदवार। उहाँले एमालेको मत जो 5,000 7,000 मत छ एमालेको मत उहाँलाई परेको थियो, त्यसै कारण उहाँ जित्नु भएको थियो। उहाँभन्दा पछाडि 18,000 भोट हाम्रो नागेन्द्र यादवलाई परेको थियो काङ्ग्रेस पार्टीबाट। यो गठबन्धन थियो, 6 पार्टीको गठबन्धनको भोट 18,000, म स्वतन्त्र उम्मेदवार मधुमल्ला लडाएको भए 14,622 मत। त कसरी यहाँ काङ्ग्रेसको गठबन्धनको भोट हटाइदिनु 6-7 हजार, त काङ्ग्रेसको भोट कति छ? 10,000 मत मात्रै छ। अब गगन थापाजी आउनु भएछ, अब उहाँ के सोचेर आउनु भएछ उहाँसँग सोध्नु होला। तर हामी ढुक्छु कि काङ्ग्रेस यहाँ गगन थापा जित्दैन भने मलाई ढुक भएको र म भोट माग्दैछु जनतासँग।
ए गगन थापा हार्ने र एमाले जित्ने तपाईँहरूको
एकदम धरना छ, हामी एमाले जित्छ, यसपालि जित एकदम सुनिश्चित छ।
कतिपयले के पनि भन्छन् भने शिवपुजन यादवले अमरेश कुमार सिंह या गगन थापा मध्ये कसैलाई भोट अब ल तपाईँहरूलाई भनेर समर्थन गरिदिने हो भने एउटाले जित्छ भनेर पनि भन्छन्, यस्तो सम्भावना केही छ?
यस्तो त यो हामी कहिले पनि सम्भावना नगरे पनि हुन्छ। उहाँहरूको अलिकति के भन्छ कटकाताहरूको, हाम्रो कटकातालाई भरमा पारेर उहाँहरू मात्र बोलेको हो। हामी कसैलाई समर्थन गर्ने छैन। जब समर्थन गर्नुपर्ने थियो जे बेला हाम्रो गठबन्धन थियो 6 पार्टीको, त्यो बेला त हामी स्वतन्त्र उम्मेदवार मधुमल्ला लडाएकै थियो, त हामी कसैलाई समर्थन गर्ने छैन। हामी आफै चुनाव जब जित्दैछु त हामी उहाँहरूलाई भन्छौँ तपाईँहरू मलाई समर्थन गर्नुहोस्, म कसैलाई समर्थन गर्ने बेला छैन। यसपालि
यहाँका समस्याहरू, यो सर्लाही ४ का समस्याहरू के के हुन्?
सर्लाहीमा धेरै समस्या छ। यहाँ पहिला यहाँ दमनकारीहरू थियो, यो पहिला शोषणकारीहरू थियो। उहाँलाई मैले जब 64 सालमा चुनाव जित्दाखेरि सबै शोषणकारी दमनकारीलाई मैले परास्त गरेर जनता जनार्दन भगवानलाई बोल्ने मौका पनि थिएन गाउँ गाउँमा। जुन दिनदेखि हामी 64 सालमा जित्दाखेरि सबै दमनकारी शोषणकारी सबै पछाडि परेर अनि उहाँहरूको जति हामी मुखमा डरले मुख खोलेर पनि नबोल्ने मान्छे अहिले जनता बोल्न सकिन्छ। जनता अहिले गाउँ गाउँमा गएर सोध्नुहोस् दक्षिणमा कि तपाईँहरूले यति यो यहाँको दमनकारी शोषणकारी जो पहिलाको जिम्मेदारहरूलाई तह लगाउने मान्छे को हो, कसको कारण तपाईँहरू यति बोल्नुहुन्छ, कति कसको डरले तपाईँ पहिला डराउनु भएको थियो, त्यसैको भोट हाम्रो साथमा छ अहिले पनि।
तपाईँ यो गत निर्वाचनमा तपाईँको छोरीले मधुमालाजीले 14,000 समथिङ मत ल्याउनु भएको थियो होइन? त्यो स्वतन्त्र त्यति बेला स्वतन्त्रबाट हो, कुनै पार्टीको कुनै पार्टी सङ्गठनको होइन। त्यो स्वतन्त्र मात्र फेरि नै तपाईँकै उम्मेदवारलाई पर्छ भने त्यसको के ग्यारेन्टी हो, के आधारहरू हेर्नु भएको छ?
मेरो उहाँहरूको मेरो आधार एउटै हो, म जनताको, म काठमाडौं बस्दैन, म जनताको सेवा गर्छु, जनताको नोकर छु, म जनतालाई भगवान मान्छु। जहिले पनि उहाँहरूको घरमा केही पऱ्यो भने सुख दुःखमा हामी साथ दिन्छौँ। कुनै नेता पनि जितेर गयो भने उहाँ एक दिन पनि फोन पनि उठाउनुहुन्न। जस्तै अमरेश कुमार सिंह हुनुहुन्छ, अहिले उहाँ आउनुभएछ, ए घन्टी छापबाट बालन शाहको नाउँमा उहाँ भोट माग्दै हुनुहुन्छ। हामी बालन शाहको नाउँमा कसैको नाउँमा हामी भोट माग्दैन। हाम्रो यहाँ एउटा छाप हो, छाप भनेको जनताको सेवा, जनता जनार्दनको घर घरमा तपाईँ जानुहोस्, सोध्नुहोस् शिवपुजन मानि को तपाईँको काम गर्छ, रात दिन सेवा को गर्छ, रात दिन पञ्चायती होस् या कसैको केही सामान पक्र्यो, कसैलाई प्रशासनले अलिक केही दबाउन खोज्यो, कुनै जिम्मेदारले दबाउन खोज्दाखेरि उहाँहरू कोही कसैले पनि सहयोग गर्दैन। मात्र शिवपुजन मान्यजी यहाँ रुँदै काँदै आउँछ, म उहाँलाई सहयोग गर्छु, त्यही सहयोगको भोट आज मेरो साथमा छ। त्यो भोट त त्यो बेला हामी भोटै मागेका थिएन। स्वतन्त्र उम्मेदवार भएको बेला 51 वार्ड यहाँ पर्छ सर्लाहीको 4 नम्बर क्षेत्रमा, लगभग 14-15 वार्डमा मात्र मैले भोट मागेको थिएँ, तर उहाँहरू मलाई विश्वासमा नै भोट हाल्नु भएको थियो। त्यसै कारण त्यो भोट फेरि हामी साथमा छँदैछ अनि थप पनि भइसकेको छ अहिले चुनाव। त्यसै कारण हामी चुनाव पार्टी सङ्गठनको पनि भोट हामीसँग छ अहिले।
पार्टीको पार्टी सङ्गठनको एउटा कुरा यो खास गरेर चुनावमा यो तपाईँको क्षेत्रमा एउटा तपाईँले नै भन्नुभयो यहाँ जिम्मेदारहरू हुनुहुन्थ्यो, त्यति बेला गरिब विपन्नहरूलाई दुःख दिने काम गर्थ्यो र त्यो तपाईँ 2064मा चुनाव जितेर तोड्नुभयो, त्यो व्यवस्था त्यो परम्परालाई तोड्नुभयो। भनेपछि यहाँ कहीँ न कहीँ जातीय प्रभाव चुनावमा प्रभाव, जातीयले कहीँ चुनावमा प्रभाव पार्छ भनेर देखिन्छ। यस हिसाबले तपाईँकै समुदायबाट एकजना अझै जसपाबाट उम्मेदवार पनि हुनुहुन्छ, यस्तोमा त तपाईँको समुदायको भोट तपाईँलाई मात्रै पर्ने अवस्था त छैन नि।
यहाँ सबै समुदायको भोट कसैलाई पनि कुनै पार्टीलाई पर्दैन, तर यहाँ हामीहरू सर्वहारा भन्छौँ नि, पचपनियाको भोट धेरै मसँग छ, गरिबको भोट। उहाँहरू कसैमाथि विश्वास गर्नुहुन्न, मात्र एउटा शिवपूजनजी यस्तो मान्छे हो कि रात दिन हामीलाई सहयोग गर्छ। केही परेको बेलामा जे जतिले सहयोग गर्छु, चाहे उहाँको घरमा गएर केही विपद पर्यो, उहाँको छोरीको बिहे भयो या कसैको मृत्यु भयो, कसैको केही पर्यो भने हामी उहाँलाई सहयोग पनि गर्छौँ। आज तपाईँ हेर्नुभयो नि, म 64 सालमा चुनाव जितेको थिएँ। मोहन ठाकुर अमरेश, यही अमरेश कुमार सिंहलाई पराजित गरेर म 64 सालमा मधेसी जनअधिकार फोरमबाट चुनाव जितेको थिएँ। त्यसपछि हामी 70 सालमा अलिक गडबड भयो, गराइदियो प्रशासन तर्फबाट, अलिकति यी भयो, गडबड भयो, के गर्यो उहाँहरू जानुहोस्, माथि माथिबाट कुरा थियो। त्यसपछि पनि सनुपातिकमा हाम्रै भाउजू मान्य बनिएको थियो संविधान सभा सदस्यमा। त्यसपछि हामी छोरा लडाए मेयरमा, राजा बाबु यादव अहिले रामनगर गाउँपालिकाको मेयर पनि छ, गाउँपालिका अध्यक्ष छ। त्यसपछि पनि हामी स्वतन्त्र उम्मेदवार लड्दा पनि यही भोट हेरेर अहिले जुन हाम्रो नेपाली कम्युनिस्ट बनिएको छ, त्यो बेला माओवादी थियो, हाम्रो श्रीमतीलाई पनि मान्य बनाएको थियो सन्पातिकबाट। यो त हाम्रो खुसीको कुरा हो कि हाम्रो एउटा शिवपूजन मान्य होइन, हाम्रो घरमा तीन तीनजना मान्य छ, मेयर छ, वार्ड अध्यक्ष छ। यो त जनताले दिएको हो, जनताको भोट हो। जनताले हामीले चाहेको छ शिवपूजनजी जस्तो नेता, शिवपूजन जस्तो हामीहरूको नोकर कहीँ पनि मिल्दैन। त्यसै कारण शिवपूजनलाई नै भोट हाल्छु भनेर अहिले पनि गाउँ गाउँमा मान्छे सोच्दैछ, विचार्दैछ। हामी जहाँ भन्छौँ त्यहाँ हामी बाहरियालाई कसैलाई भोट हाल्दैन, हामी शिवपूजन मान्यलाई भोट हाल्छु भनेर अहिले पनि विश्वास छ।
एउटा कुरा, तपाईँ चुनाव पछि नै पार्टी परिवर्तन गर्नुभयो, गरिराख्नु भएको छ। 64मा फोरमबाट, तत्कालीन फोरमबाट लड्नुभयो, मधेसी जनाधिकार फोरम। त्यसपछि माओवादीमा तपाईँ प्रवेश गर्नुभयो, माओवादीमा आउँदा फेरि माओवादीले फेरि त्यसपछि स्वतन्त्रबाट पनि आउनुभयो र अहिले एमालेबाट आइराख्नुहुन्छ। त्यसको कहीँ न कहीँ त नकारात्मक प्रभाव पर्छ नि त।
यहाँ के छ तपाईँको, हामी मधेस घर फोरममा थिएँ, त्यो यहाँ के थियो पहिलामा मधेस घर फोरमबाट यहाँ हामी एउटा क्षेत्रीय पार्टीमा थिए भनौँ। त्यो बेला हाम्रो यहाँ ठुल्ठुलो जस्तै कि अमरेश कुमार सिंह, मोहन ठाकुर सबैले हामीलाई धेरै दुख दिन्थ्यो। जनताले पनि दुख दिने, हामीलाई पनि दुख दिने, प्रशासनको उहाँहरूको धेरै यहाँ बहुल्य छ उहाँहरूको। त्यसै कारणले हामी त्यो बेला फोरम छोडेर हामी माओवादीमा प्रवेश गरेँ। माओवादीबाट हामीलाई पटक पटक धोका दिँदैछ। त्यस पहिला पनि यो पार्टी माओवादी भनेको प्रचण्ड भनेको हाम्रो अध्यक्ष माओवादीको हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्डज्यू, उहाँ जहिले पनि अमरेश कुमार सिंहको कुरा मान्ने। उहाँसँग अब के रिस्ता छ उहाँलाई थाहा होला, जहिले पनि उहाँलाई सहयोग गर्ने, उहाँको कुरा मान्ने, हामीहरूलाई बाय गरेर राख्ने। अहिले पनि त्यस्तै कुरा भएछ। हामी पार्टी छोडेको छैन, पार्टीको लास्ट लास्ट हामीलाई धोका दिने कुरा गर्यो, फेरि अमरेशको जादु लाग्यो त्यहाँ। धेरै सबैले भन्यो कि शिवपूजनजी तपाईँ नै टिकट पाउनुहुन्छ, तपाईँ नै टिकट पाउनुहुन्छ, तर कहाँबाट उहाँहरूलाई सञ्चालित प्रचालित हुनुभयो। फेरि मलाई टिकट नदिएपछि म 12 बजे रात कहीँपट्टि टिकट नपाए लड्नु त छ मलाई, भोट मेरो कसलाई दिने, हाम्रो जनता जनार्दनले मान्नेवाला छैन। उहाँले भन्नुभयो जसरी भए पनि तपाईँले लड्नै पर्छ। त्यसपछि फेरि मैले एमालेका अध्यक्ष केपी ओलीजीसँग टेलिफोनमा कुरा हुँदाखेरि उहाँले ल तपाईँ लड्नुहुन्छ भने म तपाईँलाई टिकट दिन्छु, तपाईँ जानुहोस्, भोलि तपाईँको टिकट म पुर्याए। भोलि उहाँ ठ्याक्कै 10 बजे मलाई टिकट पठाउनु भयो अनि त्यही टिकटले हामी मनोनयन दर्ता गराएर अहिले अवनीश कुमार यादवलाई चुनाव लडाएको छु।
तपाईँ पनि भन्नुभयो कि हाम्रो प्रतिस्पर्धी भनेको नेपाली काङ्ग्रेसका उम्मेदवार गगन कुमार थापा हुन्। अनि पार्टीका उम्मेदवारहरूसँग पनि कुरा गर्दा उहाँकै नाम भन्नुभयो, दोस्रो नम्बरमा म पछिको प्रतिस्पर्धी भन्नुभयो। यस्तोमा सबैजना टार्गेट काङ्ग्रेसलाई नै गरेको हो, काङ्ग्रेस नै बलियो हो।
काङ्ग्रेस यहाँ बलियो छैन, काङ्ग्रेसको त भोटै छैन। काङ्ग्रेसको भोट भएको भए काङ्ग्रेसको 10,000 भोट किन नागेन्द्र यादवलाई पर्यो? नागेन्द्र यादव त यहाँको लोकलै थियो,
यो त अर्को क्षेत्रबाट आएको हो नि त।
त्यो अर्को क्षेत्र आयो भने त्यो हाम्रै जिल्लावासी हुनुहुन्थ्यो नि। त्यसै कारण काङ्ग्रेसको यहाँ भोट छैन। उहाँ आउनुभएछ, जो उहाँलाई ल्याउनु भएछ यहाँको नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू, उहाँलाई धोखाधडी दिएर ल्याउनु भएछ। उहाँलाई पहिला भन्नु पर्थ्यो वास्तवमा चुनाव कसले जितेको थियो? अमरेश कुमार स्वतन्त्र, यता पछाडि मधुमालाको 14,622 मत, त फेरि काङ्ग्रेसको मत कहाँ छ? काङ्ग्रेसको मत त 6 पार्टीको गर्दाखेरि 6-7 हजार भोट हटाइदिनुहोस् न त 6 पार्टीको गठबन्धनको भोट, त्यसपछि काङ्ग्रेसको भोट कहाँ छ भन्नुहोस् त। तपाईँ जोड्नु कति भयो? 10-11 हजार मात्र काङ्ग्रेसको भोट छ। कसैसँग मलाई यहाँ प्रतिस्पर्धा छैन। म चुनाव जित्छु भने म ढुक भएर बसेको छु यसपालि। जति उहाँहरू जे गरे पनि चुनाव अवनीश कुमार यादव जित्छ एमाले पार्टीबाट।
शिलापत्र।